सुदूरपश्चिमका अधिकांश किसानले खेती लगाउन छोडेका छन्। खेती लगाउने किसानको संख्या वर्षेनी घट्दै गएको छ। बढ्दो विदेश पलायन र बसाइँसराइका कारण खेती लगाउने कृषकको संख्या घट्दै गएको हो। अहिले ५१ हजार हेक्टरभन्दा बढी जमिन बाँझो छ। जनशक्ति पलायन र बसाइँसराइ लगायतका कारण बाँझो जमिन बढ्दै गएको छ। ५१,२७० हेक्टर जमिन बाँझो रहेको सुदूरपश्चिम प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। कुल कृषियोग्य जमिन ३,६९,७९६ हेक्टर छ भने ३,१८,५२६ हेक्टर जमिनमा मात्रै कृषि भएको छ। कैलालीमा ९० हजार, कञ्चनपुरमा ५९,६०२ र अछाममा ५६,३४७ हेक्टर जमिन कृषियोग्य छ। डोटीमा १३,२७६, डडेल्धुरामा ११,६१६, बैतडीमा ३१,४८५, बाजुरामा २४,३१९, बझाङमा ३४,६०७ र दार्चुलामा २९,५४४ हेक्टर जमिन कृषियोग्य छ। कृषियोग्य जमिनमध्ये सबैभन्दा बढी १३,९३४ हेक्टर जमिन अछाम जिल्लाको बाँझो छ। सबैभन्दा कम डडेल्धुरामा ९४९ हेक्टर जमिन बाँझो छ। तराईभन्दा पहाडका जिल्लामा बढी जमिन बाँझो छोडिएको छ। दार्चुलामा ६,७१९, बझाङमा ६,३९६, बाजुरामा ४,१६४, बैतडीमा ५,३८५ र डोटीमा ६,७७६ हेक्टर जमिन बाँझो छ। सबैभन्दा बढी कृषियोग्य जमिन रहेको कैलालीमा ३,५५० र कञ्चनपुरमा ३,००० हेक्टर जमिन बाँझो रहेको छ। प्रदेश कृषि विकास निर्देशालयका सूचना अधिकारी केशव पाण्डेले जनशक्ति पलायन, बसाइँसराई, कृषिबाट हुने आम्दानीले घर गुजारा चल्न नसक्नु कारणले पनि जमिन बाँझो रहन गएको बताएका छन्। कुल कृषि योग्य जमिनमध्ये बाजुरा 28.88, बझाङमा 33.74, दार्चुलामा 17.84, बैतडीमा 14.63, डडेल्धुरामा 32.31, डोटीमा 38.24, अछाममा 32.28, कैलालीमा 87.74 र कञ्चनपुरमा 89.21% जमिनमा सिँचाइ सुविधा पुगेको कृषि गणना 2078को प्रतिवेदनमा उल्लेख छ।